नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण अवस्थी, प्रविधिमा मलाई साथ दिँदै हुनुहुन्छ आरडीजी र राजेशजीले। नागरिक सवालमा आज संवाद गर्न गइराखेको छु नेपाली काँग्रेस कैलालीका कार्यवाहक सभापति प्रकाशबहादुर बमसँग। सुदूरपश्चिमको कैलाली र अछाम जिल्ला सहित देशभरका 16 जिल्लामा नेपाली काँग्रेसको जिल्ला अधिवेशन हुन बाँकी रहेको छ र केन्द्रीय समितिले 15 गतेको लागि, फागुन 15 गतेको लागि जिल्ला अधिवेशनको मिति तोकेको छ। योभन्दा अगाडि पटक पटक जिल्ला अधिवेशनको मिति सर्दै आएको कैलालीमा 15 गते अब यो व्यवधानहरू त्यस्तो ठुलो व्यवधान परेन भने पक्कै पनि 15 गते जिल्ला अधिवेशन हुने भएको छ, जसका लागि जिल्लामा जिल्लाको सभापतिका लागि 6-7 जना प्रत्याशीहरूले आफू चाहिँ उम्मेदवार हुने बताइराख्नु भएको छ, जसमध्ये अहिलेका कार्यवाहक सभापति प्रकाशबहादुर बम पनि एकजना हुनुहुन्छ। आजको बसाइमा नागरिक सवालमा म उहाँसँगै उहाँले सभापति भइसकेपछिका योजनाहरू के छन्, काङ्ग्रेसलाई चुस्त दुरुस्त र सबल बनाउनको लागि एउटा सभापतिले खेल्नुपर्ने भूमिका के हुन्छन्, ती भूमिकाको लागि के योजना रहेका छन् काङ्ग्रेसको लागि भनेर मैले संवाद गर्ने प्रयास गर्नेछु। स्वागत छ यहाँलाई नागरिक सवाल।
धन्यवाद, धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छु अहिले।
दौडधुपमा व्यस्त हुनुहुन्छ?
अत्यन्तै। मेरो लागि यो एकदमै पिक our हो। अहिले दौडधुप गरेन भने फेरि कसरी काम चल्छ?
उस्तो त नेताहरू दौडधुपमै हुन्छ।
दौडधुपको तरिका फरक हुन्छ, प्रक्रिया फरक हुन्छ। अहिलेको अवस्था चाहिँ केही फरक दौडधुप हुनसक्छ।
तपाईँहरू अब जिल्ला अधिवेशन हुँदैछ 15 गतेको लागि, कैलाली को जिल्ला सभापति अथवा कैलालीको अधिवेशनलाई बडो चासोको साथ हेरिन्छ। सबैभन्दा धेरै मतदाता भएको निर्वाचन क्षेत्र भएको, क्रियाशील सदस्यता भएको, अब प्रदेशको राजधानी भएको जिल्ला पनि, तसर्थ यो महत्त्वपूर्ण छ। तपाईँ दौडमा सामेल हुनुहुन्छ सुरुदेखि नै, बिचमा आउनुभएको होइन, उपसभापति अहिले कार्यवाहक सभापति पनि हुनुहुन्छ। जिल्लाको सङ्गठन नेतृत्वले गर्नुपर्ने कामहरूबारे साक्षात्कार हुनुहुन्छ भन्ने दाबी त पक्कै होला तपाईँको।
वास्तवमै दाबी मात्र होइन, यो वास्तविकता हो। मैले कैलाली जिल्ला सङ्गठनलाई लगातार 20 वर्षदेखि हेरिरहेको छु। 10 वर्ष म जिल्ला कार्य समितिको सदस्य रहेँ, 5 वर्ष सचिव रहेँ र अर्को 5 वर्ष अहिले उपसभापति को पद समेत पूर्ण गरेर अहिले म कार्यवाहक सभापतिका रूपमा काम गरिरहेको छु। एकातिर सङ्गठनको कुरामा म अनुभव छ मलाई भने अर्कोतिर कैलाली जिल्लाको नयाँ संरचना, संविधान बमोजिम नयाँ संरचना बनाउँदाखेरि पनि यो 126वटै वडा, 13वटै पालिका र 5वटा निर्वाचन क्षेत्र र 10वटा प्रदेश निर्वाचन क्षेत्र बनाउनमा मेरो मुख्य भूमिका थियो। यो भौगोलिक संरचना समेत मलाई थाहा छ, जनसङ्ख्याको संरचना समेत मलाई थाहा छ भने पार्टीगत रूपमा कैलाली जिल्लामा म घमण्डका साथ भन्छु, दाबीका साथ भन्छु, 126वटै वडामा पाइलो टेक्ने व्यक्ति भनेको नरनारायण शाह मनु र म मात्र छु। हामी सङ्गठनका निमित्त हरेक वडा वडामा, क्षेत्रमा, प्रदेशमा, पालिकामा हामी दौडधुप पटक पटक गरेका कारणले पनि सम्पूर्ण जिल्लाको साङ्गठनिक अवस्था हामीहरूलाई थाहा छ, मलाई त्यसबारेमा अनुभव छ। त्यो कारणले पनि म दाबी गर्न मेरो अधिकार हो।
सङ्गठनमा भिजेको जिल्लाभरिको सबै वडाहरूमा सबै कार्यकर्ताको अनुहार चिन्छु भन्ने गर्व छ तपाईँमा?
मलाई एकदमै गर्व छ, घमण्ड छ त्यसमा। मलाई लाग्छ सम्पूर्ण वडामा मलाई नचिन्ने कुनै पनि पार्टीका साथीहरू नहोलान् जस्तो लाग्छ। म पटक पटक कार्यक्रमहरूमा गएको छु। त्यसैले मलाई लाग्छ जति अनुभव मलाई छ सङ्गठनका बारेमा यो जिल्लामा त्यति अरूलाई होला जस्तो मलाई चाहिँ लाग्दैन। मलाई गर्व छ, तपाईँले भन्नुभयो, वास्तवमा सम्पूर्ण वडावासीहरूसँग परिचित छु। मेरो आवाज, मेरो कार्यशैली, मेरो काम कारबाहीहरू, मेरो भनाइहरू सम्पूर्ण वडामा पुगेको छ। उहाँले प्रत्यक्ष आफू उपस्थित भएर देख्नुभएको छ।
यो तपाईँले भनिराख्दाखेरि क्रियाशील सदस्यहरू, नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू, मतदाताहरू, शुभेच्छुकहरू, उहाँहरूको मनोविज्ञान बुझेर तपाईँ यो एउटा भनिराख्नु भएको छ अथवा मनोविज्ञान नबुझिकनै म भिजेको छु, मैले जानेको छु, बुझेको छु भन्दै हुनुहुन्छ?
होइन, मलाई सम्पूर्ण साथीहरूको मनोविज्ञान बुझ्न मात्र होइन, अहिलेसम्म सुरुदेखि उहाँहरूको भनाइ, उहाँहरूको मप्रतिको विश्वास, मप्रतिको उहाँहरूको आशा देखेर नै मैले उम्मेदवारीको घोषणा गरेको हुँ। म जतिसुकै ठाउँमा म यो कार्यक्रमका निमित्त पार्टीको सङ्गठनको कार्यक्रमका लागि जान्थेँ, सबै ठाउँबाट आगामी सभापति तपाईँ नै हुनुपर्छ, तपाईँले मात्र यो जिल्ला हाँक्न सक्नुहुन्छ भन्ने ठाउँ ठाउँबाट आवाज आइरहन्थ्यो। त्यो आवाजलाई, उहाँहरूको विश्वासलाई मैले आफ्नो तर्फबाट के भनौँ अब त्यसलाई सहयोग गर्नुको निमित्त भनौँ, प्रमाणित गर्नुको निमित्त पनि मैले उम्मेदवारी घोषणा गरेको हुँ। यो मैले उहाँहरूको आभास मात्र पाएको होइन, प्रत्यक्ष मैले बुझेको छु। उहाँहरूको पटक पटकको म प्रतिको विश्वास उहाँहरूले तपाईँ नै सभापति हुनुपर्छ भनेर जाहेर गर्नुभएको छ। त्यो जाहेरलाई म आत्मसात गर्दै सभापतिमा दाबीदार भएको छु।
6-7 जनाको चर्चा चलेको छ सभापतिको दावेदारीको लागि। पहिलो चरणमै नतिजा वारपार लाग्ने जस्तो देखिँदैन, तर पनि त्यो पहिलो चरणकै दौडमा म अगाडि हुन्छु सबैभन्दा भन्ने छ तपाईँको विश्वास, आत्मविश्वास?
जति दावेदारहरू अहिले देखिरहनु भएको छ, सबैले आफूलाई योग्य नै ठान्दछन्, सबैले आफूलाई पहिलो चरणमै निस्किन्छु भन्ने पनि ठान्दछन्। तर परिस्थितिले कसलाई अगाडि बढाउँछ, कसको कुरा सफल गर्छ, त्यो त अब 15 र 16 गते अधिवेशनपछि थाहा हुन्छ। मलाई विश्वास छ, मेरो पाँचवटै निर्वाचन क्षेत्रमा म 60% भन्दा बढी मत मसँग रहन्छ र मलाई 60% भन्दा बढी मत मलाई पाँचवटै निर्वाचन क्षेत्रमा प्राप्त हुन्छ। त्यो कारणले मलाई विश्वास छ, जतिसुकै साथीहरू दौडमा रहे पनि, उम्मेदवार भए पनि पहिलो चरणमा निस्किने म मात्र हो। दाबी त अरूले पनि गर्लान्, अधिकार अरूको पनि छ दाबी गर्ने, तर म चाहिँ विश्वासका साथ भन्न चाहन्छु, म वास्तविक कुरा भन्न चाहन्छु, मेरो उपस्थिति पाँचवटै क्षेत्रमा 60% भन्दा बढी हुन्छ।
यो अहिलेको अब तपाईँको अध्ययनले बतायो, तर भोलि मतदान छ, आज हुने तलमाथिले समस्या गर्छ नि, त्यसलाई चाहिँ के गर्नु?
मलाई लोकतान्त्रिक अभ्यासको निर्वाचनको धेरै लामो अनुभव छ। म 2042 सालदेखि जुन बेला नेपाली काङ्ग्रेसले पञ्चायतभित्र प्रवेश गरेर आफ्ना कार्यक्रमहरू सञ्चालन गर्ने उद्देश्यले भाग लिएको थियो, त्यो बेलादेखि म निर्वाचनसँग प्रत्यक्ष सहभागी भएको छु। मैले देखेको छु, परिस्थिति हरेक हुन सक्छ। मैले मतदाताहरूको परिस्थिति पनि देखेको छु। अहिलेको अवस्थामा म यो सबै अनुभवका आधारमा म भन्दैछु, अन्तिम दिनसम्म पनि कुनै परिवर्तन हुनेवाला छैन। धेरै साथीहरू जो निर्वाचनसँग त्यति अनुभव छैन, उम्मेदवारहरू जाँदाखेरि हुँदैन, तँलाई हामी मत दिँदैनौँ, तँलाई बनाउँदैनौँ भनेर कसैले पनि भन्दैन। तर उहाँहरूको व्यवहारले सबै कुराहरू थाहा हुने कुरा हो। म चाहिँ अनुभव भएका कारणले मलाई थाहा छ, म चाहिँ पहिलो राउन्डमा निस्किन्छु, म 51% भन्दा धेरै माथि मेरो मत पहिलो चरणमा आउँछ भन्ने कुरामा मेरो अनुभवको आधारमा भन्दैछु। 14 गतेसम्म पनि कुनै किसिमको फरक पर्नेवाला छैन।
मतदाता अथवा जुन क्षेत्रीय सदस्यहरू छन् उहाँहरूसँगको प्रत्यक्ष संसर्गले यो भन्न तपाईँलाई साथ दिएको छ?
एकदम, म उहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा छु, भौतिक रूपमा पनि सम्पर्कमा छु, यो सञ्चार माध्यमबाट पनि म सम्पर्कमा छु, फोनहरूबाट मेरो कुरा भइरहेको हुन्छ र हरेक ठाउँबाट मलाई तैँले सभापतिबाट पछाडि पर्न हुँदैन, हाम्रो विश्वास तपाईँप्रति छ, हाम्रो आशा तपाईँप्रति छ, हाम्रो आस्थाको तपाईँ केन्द्र हो, कैलाली जिल्ला तपाईँ मात्र हाँक्न सक्नुहुन्छ भनेर हरेक व्यक्ति, हरेक मतदाताले मलाई पटक पटक मलाई घचघच्याइरहेका छन्। त्यो नै मेरो सबभन्दा ठुलो आत्मविश्वास हो।
आदरणीय श्रोता, नागरिक सवाल सुनिराख्नु भएको छ दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेज, लम्कीमा रहेको लम्की एफएमबाट। र कुराकानीको लागि नेपाली काँग्रेस कैलालीका कार्यवाहक सभापति प्रकाशबहादुर बम हुनुहुन्छ। 15 गते हुने जिल्ला अधिवेशनको लागि उहाँ सभापतिको प्रत्याशी हुनुहुन्छ। उहाँसँगको संवाद छोटो व्यापारिक विश्रामपछि पुनः गर्नेछौँ, हामीलाई सुन्दै गर्नुहोला।
पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा कुराकानी गर्नको लागि नेपाली काँग्रेस कैलालीका कार्यवाहक सभापति र 15 गते हुन गइराखेको नेपाली काँग्रेसको कैलाली जिल्ला अधिवेशनका सभापतिका प्रत्याशी प्रकाशबहादुर बम हुनुहुन्छ। उहाँसँग मैले कुराकानी गरिराखेको छु। पुनः स्वागत छ।
एकदम पुनः धन्यवाद दिएँ मैले पनि पार्टीकै तर्फबाट पनि।
हजुर, यो चाहिँ तपाईँको अब बाहिर हल्लाहरू अर्कै, तपाईँको तयारी सुन्दाखेरि एकदमै तयारीमा छौँ भनेर चाहिँ भन्नुभयो। दोस्रो पटक पत्रकार सम्मेलन गरेर पनि म दौडमा छु है भनेर चाहिँ प्रस्ट्याउनु भयो यहाँले। तर तपाईँ सभापतिको दौडमै हुनुहुन्न भन्ने कुरा छ नि त बाहिर त।
एकदम मैले सबभन्दा पुरानो दौडमा रहेको र सबभन्दा पहिला सभापतिको घोषणा गर्ने व्यक्ति कैलालीमा म नै हो। स्वाभाविक रूपमा सदस्य, सचिव, उपसभापति हुँदै अगाडि बढ्दाखेरि सभापतिमा स्वाभाविक रूपमा दाबी गर्न पाउने अधिकार मेरो हो भन्ने मैले ठानेको छु। यो बीचमा म कैलालीको सबभन्दा बलियो उम्मेदवार, मलाई पनि अघि पनि मैले भनिसकेँ, सबभन्दा बलियो उम्मेदवार म नै हो र मलाई कसरी रोक्ने भन्ने प्रयासमा अन्य साथीहरू रहनु भएको छ र त्यही मलाई रोक्ने प्रयासमा मलाई केही कमजोरी पार्नको निमित्त र मेरा समर्थकहरूलाई गुमराहमा पार्नको निमित्त केही हल्लाहरू बाहिर आएका छन् र अहिले आएर प्रकाश बम सभापतिमा लड्दैन, उसले दौडबाट छोडिसकेको छ र ऊ कमजोर छ र विभिन्न प्रेसरबाट उसले छोड्नुपर्ने बाध्यता भएको छ भन्ने कुराहरू बाहिर आएको मैले थाहा पाएँ। म जिल्लामा घुम्दै गर्दा यी विभिन्न कुराहरू मैले सुनेपछि दोस्रोपल्ट पत्रकार सम्मेलन मैले गरेँ 3 गते र मैले सम्पूर्ण कुराहरू व्यक्त गरिसकेको छु। म सभापतिको दौडबाट बाहिरिएको होइन, कैलाली जिल्लाको सभापतिमा म अन्तिमसम्म पनि मेरो उम्मेदवारी रहनेछ।
एउटा त जुन प्रदेशको अधिवेशन भएको थियो त्यति बेला सभापतिको दावेदारहरू पछि गएर कोही केन्द्रीय सदस्य भए, कसैले तल त्योभन्दा तल चाहिँ नि चित्त बुझाउने स्थिति आयो, त्यही पो हो कि भनेर चाहिँ भन्न थालेको अब बजारको कुरा हामीले पनि सुन्यौँ। र अर्को कुरा, यहाँलाई चाहिँ भूमि आयोग कैलालीको अध्यक्ष बनाउने भन्ने सहमति भइसकेको भन्ने कुराहरू पनि त सुनियो।
हो, यही प्रोपोगन्डाभित्र मभन्दा पछाडिका सभापतिका दावेदार गर्ने साथीहरूले मेरा विरुद्धमा गरेको प्रोपोगन्डा यो अन्तिम अस्त्र पनि हो, यो म प्रति प्रयोग गरेको र भूमि आयोगको अध्यक्ष बनाएर मलाई चाहिँ यो दौडबाट अलग गर्ने प्रयास पनि यो हो जस्तो मलाई लाग्छ। मलाई विभिन्न व्यक्तिहरूबाट, विभिन्न ठाउँहरूबाट तपाईँ भूमि आयोगको अध्यक्ष बनिदिनुहोस्, तपाईँ बाहेक अरूले यो चलाउन सक्दैन र तपाईँको निर्णय लगभग लगभग केन्द्रमा निश्चित भइसकेको छ भनेर जिल्लैभित्रका धेरै साथीहरू हुनु त उहाँहरूले मलाई केन्द्रबाट आएको तपाईँप्रतिको अनुरोध हो भनेर पनि मलाई भनिएको छ। तर मलाई विश्वास छ यो केन्द्रबाट आएको होइन, यो बिचमा बनाइएको बहाना मात्र हो र मलाई थन्क्याउने एउटा उपाय खोजेका हुन्। मैले स्वीकार गरेको भए मलाई चाहिँ भूमि आयोगको अध्यक्ष बनाउन सक्थे होलान्, बन्थे पनि, बनाउने थिए होलान्, तर म चाहिँ राजनीति गर्ने मान्छे हुँ, म पूर्ण राजनीति गर्ने मान्छे हुँ। मैले 2039 सालमा कानुनमा स्नातक गरिसकेपछि पनि मैले वकालत गरिनँ, मैले खेती गरेको छैन, व्यापार गरेको छैन, मैले नोकरी गरेको छैन। म 24 घन्टा राजनीतिमा, पार्टीमा, सङ्गठनमा समर्पित भएको व्यक्ति। अहिले आएर म प्रति कैलाली जिल्लाका सम्पूर्ण क्षेत्रका साथीहरू म प्रति आस्था राखेका छन्, म प्रति विश्वास राखेका छन्, मलाई सभापति बनाउनुको निमित्त अडान लिएर बसेका साथीहरू छन्। त्यसैले म ती साथीहरूलाई धोका दिएर क्षणिक आफ्नो व्यक्तिगत फाइदाका लागि होला, मलाई थाहा पनि छ राज्य मन्त्री सरहको सुविधा भूमि आयोगमा हुन्छ भन्ने मलाई थाहा छ, गाडी पाइन्छ होला, क्वार्टर पाइन्छ होला, सुविधाहरू पाइन्छ होला, आर्थिक लाभ पनि हुन्छ होला, तर म त्यसपछि लाग्ने व्यक्तिभित्र म परिनँ। म चाहिँ पूर्ण राजनीतिक व्यक्ति हुँ। त्यही कारणले सम्पूर्ण साथीहरूका म प्रतिको विश्वासलाई कायम राख्नुको लागि पनि म त्यो आयोगमा म बस्दैन भनेर मैले इन्कार गरिसकेको छु र म सभापतिको पूर्णतया दावेदार मात्र रहेको छु।
केन्द्रीयबाट भूमि आयोगको अध्यक्ष भइदिनु पर्यो भनेर आएन यहाँलाई?
मलाई केन्द्रबाट मलाई आउने भनेको आएपछि शेरबहादुर देउबा, आदरणीय केन्द्रीय सभापति शेरबहादुर देउबा र म्याडम आरजु देउबाबाट आउनुपर्ने अवस्था हो।
दबाब?
उहाँहरूले मलाई भन्नुभएको पनि छैन। उहाँहरूबाट मलाई सिधै न मलाई फोनबाट न भेटेर पनि यो कुराको मलाई अफर आएको होइन। मलाई बिचबाट कैलाली जिल्लाभित्रैका साथीहरूले केन्द्रबाट तँलाई भनिएको छ बनाउन भनेर, उहाँको राय बुझ भनेर भनिएको कुराहरू मलाई मकहाँ आएको हो। तँलाई बनाइसक्यो भन्ने कुराहरू पनि आएको हो, त बन्दैछस् भन्ने कुरा पनि आएको हो। तर मलाई लाग्दैन केन्द्रबाट म प्रति यस्तो किसिमको व्यवहार होला भन्ने कुरामा म विश्वस्त छैन। केन्द्रबाट आएको यो हुनै सक्दैन।
तपाईँले साफ इन्कार गरिदिनु भयो।
मैले साफ इन्कार गरिसकेँ, म सभापति लड्छु भनेर मैले भनिसकेँ।
अनि अर्को कुरा यो चाहिँ अब यो पनि चर्चामा छ, समर्थन केन्द्रबाट आरजु म्याडम त्यसपछि पार्टी सभापति उहाँहरूले तपाईँले समर्थन गर्नुहुन्न, अरू नै व्यक्तिलाई समर्थन गर्नुहुन्छ, तसर्थ तपाईँको अवस्था कमजोर छ पनि त भनियो।
केन्द्र भनेको हामीहरूको लागि कैलाली जिल्लाका हामी 4-5 जना दावेदार, सभापतिका दावेदारहरूको लागि हाम्रो केन्द्र भनेको शेरबहादुर देउबाज्यू र आरजु देउबाज्यू मात्र हो। केन्द्र भन्नाले हामी त्यही बुझिरहेका छौँ। उहाँहरू भनेको व्यक्ति मात्र होइन, एउटा संस्था पनि हो, पार्टीको केन्द्रीय नेतृत्व हो। हामीले उहाँहरूलाई बिचमा विवादमा ल्याएर अनावश्यक अनर्गल प्रचारहरू कुराहरू गर्न हुँदैन भन्ने मेरो भनाइ हो। शेरबहादुर देउबाज्यू र आरजु देउबाज्यू का निमित्त हामी सबै बराबर छौँ। हामीहरूका लागि पनि उहाँहरू आदरणीय व्यक्तित्व हुनुहुन्छ, उहाँहरूलाई विवादमा ल्याउन हुँदैन, पहिलो मेरो कुरा हो। र उहाँहरूले हामीहरूलाई समान रूपमा हेर्नुभएको छ। मेरा निमित्त सबै समान हुनुहुन्छ, हामी कसैका लागि पनि बोल्दैनौँ भनेर उहाँहरूले भनिसक्नु भएको छ। मलाई विश्वास छ उहाँहरू कैलालीमा एउटा व्यक्तिलाई समर्थन गरेर अगाडि बढाउने काम गर्नुहुन्न। यो सम्पूर्ण कुराहरू अरूलाई समर्थन गरिसकेको छ भन्ने कुराहरू चाहिँ मिथ्या प्रोपोगन्डा मात्र हो। यो बिचमा मलाई कमजोर पार्ने कुराहरू यो दुई तिनवटा कुराहरू आएको छ। यो सम्पूर्ण कैलालीबाटै उत्पत्ति भएको र कैलालीमै समाप्त हुने कुराहरू हुन्। केन्द्रलाई म विवादमा पार्न चाहन्न। उहाँहरूको निमित्त हामी सबै समान छौँ। उहाँहरू यसरी अरूलाई समर्थन गरेर हिँड्नुहुन्न भन्ने मैले बुझेको छु। र भोलि जसले जिते पनि हामी शेरबहादुर देउबा र आरजु देउबाको नजिकै हुनेछौँ, उहाँकै नजिकको व्यक्ति हुनेछौँ। उहाँहरूकै टिमबाट हामी यहाँ उम्मेदवार बन्ने प्रयास गरेका छौँ।
भनेपछि पार्टी सभापतिले यो व्यक्तिलाई चाहेको छ, त्यो व्यक्तिलाई चाहेको छैन भन्ने कुरा गलत हो।
एकदम गलत हो। हाम्रो पनि भेट भएको छ, हामीले पनि कुरा गरेका छौँ। तपाईँका निमित्त हामी सबै समान हो, तपाईँ कसैका निमित्त पनि नबोलिदिनुहोस् भनेर हामीले पनि अनुरोध गरेका छौँ र यो कुरा उहाँहरूले पनि बुझ्नुभएको छ। त्यसैले बाहिर यो आएको हल्ला चाहिँ एकदमै गलत हो। कसैलाई समर्थन र कसैलाई टाढा उहाँहरूले गर्नुभएको छैन। उहाँहरूका, मैले अघि पनि भने, उहाँहरूका निमित्त हामी सबै बराबर हौँ। त्यसैले उहाँहरूलाई कसैले पनि विवादमा पारेर यो जिल्लामा अनावश्यक हल्लाहरू फैलाउँछ भने त्योभन्दा ठुलो दुर्भाग्य अरू केही हुन सक्दैन।
भूमि आयोगको अध्यक्ष हुने जुन अफर आयो यहाँलाई, त्यो अफर नकार्नुको पछाडि त्योभन्दा ठुलो राजनीतिक नियुक्ति खोज्नु त भएन यहाँले।
होइन, मलाई राजनीतिक नियुक्ति मलाई चाहिएको होइन। मैले 2036 सालदेखि म राजनीतिमा सुरु गरेको हुँ, विद्यार्थी जीवनदेखि। मलाई 2051 सालदेखि ठुलो ठुलै पदहरूमा, सङ्घ संस्थाहरूमा मलाई राख्नको निमित्त मलाई चाहिँ केन्द्रबाट समेत पटक पटक मलाई नभनिएको होइन। तर म राजनीति गर्ने व्यक्ति भएका कारणले म सिधै यो राजनीतिक इकाइहरूमा बाहेक अन्यत्र म नियुक्ति म चाहँदैन, म हुँदैन भनेर म इन्कार गर्दै म आइरहेको व्यक्ति हुँ। मैले चाहेको भए मैले कानुनमा स्नातक पनि गरेको व्यक्ति, अनुभव पनि मलाई भएको व्यक्ति, म जुनसुकै सङ्घ संस्थामा पनि म नियुक्ति हुन सक्ने व्यक्ति हुँ। तर मैले अहिलेसम्म त्यो कुरा चाहेको छैन। भूमि आयोगको अध्यक्ष त एकदम साधारण र सानो स्थान हो, यसका लागि त मैले कुनै लोभ गर्ने प्रश्न नै भएन। म सभापति हुने हो, कैलाली जिल्लाबाट म जिल्ला कार्य समितिको सभापति भएर सङ्गठनलाई कसरी बलियो बनाउने, कसरी यहाँका साथीहरूलाई समेटेर एकजुट बनाएर कङ्ग्रेसमय कैलाली कसरी बनाउने भन्ने उद्देश्य बाहेक मेरो अरू कुनै उद्देश्य छैन। म यो आर्थिक लाभ हुने खालको कुनै पनि पदहरूमा म बस्न चाहँदैन, म बस्न पनि बस्दैन।
जिल्ला सदस्यदेखि उपसभापति, अनि एक पटकका लागि सभापति भन्ने हो तपाईँको दाबी?
मलाई एकपटकको लागि मलाई सभापति दिनुहोस् मैले भनेको, मेरो दोस्रोपटक म लोभ गर्दैन।
दोस्रो पटक लोभ गर्नुहुन्न?
मलाई कुनै चिज पनि एकपटकको लागि चाहियो, मलाई काम गर्ने मौका दिनु पर्यो। भोलि दोस्रो पटक सबै कैलालीवासीले प्रकाश बमको कैलालीमा सभापतित्व ग्रहण गर्दै गर्दाखेरि अत्यन्तै सफल रूपमा काङ्ग्रेस अगाडि बढेको छ भन्ने उहाँहरूलाई लाग्छ र एकपटकको लागि अझ प्रकाश बम चाहिन्छ भन्ने आवाज चौतर्फी प्रेसर मलाई हुन्छ भने मा बाहेक मलाई अर्को पल्टको लागि लोभ छैन र म त्यो सोचेको पनि छैन।
अझ त्योभन्दा राम्रो त जतिसुकै प्रेसर आए पनि म एकपटक हुन्छ भन्यो भने राम्रो मेसेज जाला नि।
मैले भनेकै त्यही हो, मलाई जस्तो सुकै अफर आए पनि मलाई एकचोटिको लागि म सभापति नै हुन्छु भनेर मेरो अहिलेको आवाज पनि हो, यो पछिसम्म आवाज यही रहन्छ। म जे बोल्छु त्योभन्दा अन्य म कुरा बदलेर दोबारा जाने व्यक्तिभित्र म पर्दै पर्दैन।
आदरणीय श्रोता एवं दर्शकवृन्द, नागरिक सवाल सुनिराख्नु भएको छ। दिनेश एफएम 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजमा लाइभ हेरिराख्नु भएको छ। लम्कीमा रहेको लम्की एफएमबाट पनि त्यहाँ वरपरका श्रोताहरूले सुनिराख्नु भएको छ। नेपाली काँग्रेस कैलालीका कार्यवाहक सभापति र 15 गते सम्पन्न हुने पार्टीको कैलाली जिल्ला अधिवेशनको एकजना सभापतिका उम्मेद्वार हुनुहुन्छ प्रकाश बहादुर बम। उहाँसँग मैले कुराकानी गरिराखेको छु, तर छोटो व्यापारिक विश्रामपछि पुनः म संवादमा उहाँसँग हुनेछु। हामीलाई पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। नागरिक सवालमा कुराकानी गर्दैछु नेपाली काँग्रेस कैलालीका कार्यवाहक सभापति 15 गते हुन गइराखेको नेपाली काँग्रेसको 14औं जिल्ला अधिवेशनमा पार्टी सभापति जिल्ला सभापतिका उम्मेद्वार प्रकाश बहादुर बमसँग मैले कुराकानी गरिराखेको छु। अब यो जिल्ला अधिवेशन हुँदै गर्दाखेरि 2500 हाराहारीमा तपाईँहरूका मतदाता रहेका छन्। त्यो 2500 हाराहारीभित्रै आकांक्षीहरू पनि होलान् धेरै। सभापति त तपाईँ आफू आफ्नो दाबी छ, त्यसपछि पुरै टिम बनाउनु पर्छ होला। त्यो टिम बनाउने क्रममा यदि सन्तुलन गुमाउनु भयो भने त्यसले अलि अप्ठ्यारो पार्ला। सन्तुलन कायम गर्न सक्नुभयो भने सहजै जित हासिल होला, तर सन्तुलन हासिल गर्न त्यति सहज पनि त हुँदैन। राजनीतिमा सन्तुलन महत्त्वपूर्ण हुन्छ, अरू जीवनमा पनि होला। आज राजनीति, चुनावी राजनीतिमा त सन्तुलन गुम्यो, पद गुम्यो। त्यो सन्तुलन मिलाउने सूत्र के छ तपाईँसँग?
मसँग वास्तवमा टिम रहन्छ, पदाधिकारी सहित 58 सदस्य जिल्ला कार्य समितिमा निर्वाचित हुन्छन्। 58 सदस्य 7 पदाधिकारी गरेर 65 जनाको निर्वाचन अधिवेशनबाट तय हुन्छ। मलाई त के लाग्छ भने म मात्र यस्तो उम्मेदवार होला जसले 65 जनाको टिम आफूसँग उपस्थित गराएर मात्र अधिवेशनमा जान्छ। त्यो व्यक्ति म मात्र होला जस्तो मलाई लागिरहेछ। मेरो टिम बनाउनमा म होइन, मलाई समर्थन यो जिल्लाका मभन्दा अग्रज नेतागणहरू मेरो समर्थनमा हुनुहुन्छ। उहाँहरूको संयुक्त बैठक 5वटै निर्वाचन क्षेत्रबाट अग्रज नेताहरूलाई एक ठाउँमा राखेर उहाँहरूबाट नै टिम बन्नेछ, सन्तुलन मिल्नेछ। जातीय आधारमा, क्षेत्रीय आधारमा, भेगीय आधारमा र 5वटै निर्वाचन क्षेत्रबाट कम्तीमा एकजना पदाधिकारी समेत पर्ने गरी हाम्रो टिम बन्नेछ। अत्यन्तै सन्तुलित टिम बन्नेछ, सबैलाई समेटेर बन्नेछ र सबै मतदाताहरू 2572 मतदाताहरू, 2572 मतदाताहरू कैलालीमा अहिले छन्, उहाँहरूको चित्त बुझ्ने गरी मेरो टिम बन्नेछ। दुईटा कुरा हुन्छ, एउटा कसलाई राख्दाखेरि उचित हुन्छ, न्याय हुन्छ र जित्न पनि सकिन्छ र भोलि पार्टी चलाउन सकिन्छ भन्ने कुरा एकातिर छ भने आकांक्षी साथीहरू को छन् भन्ने अवस्था अर्को रहन्छ। आकांक्षी साथीहरू र राख्नुपर्ने साथीहरू पनि हुन्छ। त्यो दुईटाको बिचमा हामी समन्वय मिलाएर अति आवश्यक साथीहरू जो उम्मेदवारी दिन त्यति इच्छुक छैनन् उहाँहरूसँग पनि हामी समन्वय गर्छौँ, सहमति गर्छौँ र जो आकांक्षी छन् उहाँहरूको सम्पूर्ण साथीहरूलाई पनि हामी राख्छौँ। उहाँहरूको लिस्ट हाम्रो सामान्यमा निर्णय गर्दाखेरि लिस्ट राखिन्छ र हामी 65 जनाको पदाधिकारीको मात्र म कुरा गरिरहेको छैन, हजुरले पदाधिकारीको मात्र कुरा सोध्नुभयो। हामी सदस्यसहित 65 जनाकै टिमहरू अधिवेशनमा उपस्थित गराउँछौँ।
यो सन्तुलन मिलाउनको लागि अग्रज नेताहरूलाई बसालेर भन्नुभयो, तपाईँप्रति सद्भाव राख्ने अग्रज नेताहरू को को हुन्?
म कसैको नाम लिएर कसैलाई विवादमा राख्न चाहन्न, म कसैको नाम लिन चाहन्न। मलाई सम्भवतः म हजुरलाई एउटा विश्वास हजुरलाई के दिलाउन चाहन्छु र मतदाताहरूलाई पनि म विश्वास दिलाउन चाहन्छु, नेपाली काङ्ग्रेसका मभन्दा सिनियर अग्रजहरू लगभग 90% नेताहरू मेरो पक्षमा हुनुहुन्छ। अब लगभग हिसाब गर्दाखेरि सम्पूर्ण साथी नेताहरूको नै नाम जोडिदिए फरक परेन, तर म नाम लिएर कसैलाई चाहिँ विवादमा पारिदिन चाहन्न।
90% अग्रज नेताहरू तपाईँको पक्षमा हुनुहुन्छ।
मेरो पक्षमा छन्।
अन्तर्मनमा अब होइन लिस्ट नै तयार भइसक्यो होला नि। उपसभापति को तपाईँको प्यानलबाट
हाम्रो मोटामोटी लिस्ट तयार भइसकेको छ। हामी लगभग मनस्थिति हामीले तयार गरिसकेका छौँ। आकांक्षी साथीहरूको लिस्ट पनि हामीसँग छ। त अहिले नै जबसम्म यो निर्णय हुन सक्दैन तबसम्म हामी घोषणा गरेर बाहिर यो ल्याउन चाहँदैनौँ।
कतिजना छन् भन्ने त भन्न मिल्छ होला नि।
एक होइन, हामीसँग पदाधिकारीमा हामीसँग धेरै हामीलाई आवश्यकता भन्दा हाम्रो टिममा राख्ने भन्दा बढी आकांक्षी हामीसँग छैनन्। एकदम उहाँहरूलाई थाहा छ यसलाई राख्दाखेरि राम्रो हुन्छ। उनीहरू यति हामीप्रति विश्वस्त छन् कि आफ्नो उम्मेदवारीहरू समेत पनि आवश्यक आफ्नो इच्छा हुँदाहुँदै पनि यो टिम बलियो हुनुपर्छ र मैले गर्दाखेरि यो टिमलाई म अप्ठ्यारो पार्दैन भन्ने साथीहरू हाम्रो बिचमा छन्। त्यसैले हामी त्यति अप्ठ्यारोमा हामीहरू छैनौँ। उहाँहरूले भन्नुभएको छ आवश्यकता परे मलाई पनि राखिदिनु होला, आवश्यकता पर्दैन अथवा टिमलाई अप्ठ्यारो पर्छ अरूलाई राख्दाखेरि टिम चाहिँ विजयी हुनसक्छ। र प्रकाश बमलाई मुख्य कुरा सभापतिमा विजय गराउनुको लागि हामी यो पद हामीलाई आवश्यक यदि राख्न अप्ठ्यारो छ भने हामी त्यो नलिन पनि सक्छौँ भन्ने किसिमका कुराहरू समेत इच्छा भएका साथीहरूले राखेको हुँदाखेरि हामीलाई त्यति अप्ठ्यारो छैन।
दुईजना उपसभापतिको व्यवस्था छ।
2 जना उपसभापति, 2 जना सचिव र 2 जना सहसचिव गरी 7 जना पदाधिकारीको निर्वाचन हुन्छ।
अनि त्यो 7 जनाको लागि तपाईँसँग भएको समूहबाट नाम बाहिर आइसकेका, घोषणा गरिसकेका को को हुन्?
होइन, म त्यो कतै पनि एकजनाको पनि म लिन चाहन्न। विभिन्न अप्ठ्याराहरू छन्, परिस्थिति हुन सक्छन्। भोलि हामी अहिले संस्थापन पक्षमा मानिन्छौँ, संस्थापन इतर पक्षका साथीहरूसँग पनि हाम्रो कुराहरू चलिरहेको छ। भोलि निर्णय भएका केही साथीहरूलाई ब्याक गराएर पनि हामीले इतर पक्षका साथीहरूसँग यदि सम्झौता हाम्रो भयो भने केहीलाई राखेर फेरि उताबाट पनि लिनुपर्ने अवस्था आउन सक्छ। त्यो पनि हाम्रो वार्ता चलिरहेको छ। त्यो कारणले पनि हामीहरू सकेसम्म अहिले एकजनाको पनि नाम हामी बाहिर ल्याउन चाहँदैनौँ।
इतर समूहसँग पनि निकै धेरै मत रहेको छ। त्यो समूहले तपाईँप्रति सद्भाव राख्छ भन्ने विश्वास छ? त्यो विश्वास गर्ने आधार
एकदम विश्वास मात्र होइन, उहाँहरू यदि आफ्नो उम्मेदवारी उपस्थित गराउनु भएन भने, आफ्नो उम्मेदवारी पक्षको टिमकै उम्मेदवारी दर्ता गराउनु भएन भने सम्पूर्ण मतहरू मेरो पक्षमा नै उहाँहरूले उम्मेदवारी नदिएको भन्ने सबैले यो कुरा सोचे हुन्छ। म उहाँहरूको सम्पर्कमा पहिलेदेखि नै छु। त्यो मात्र होइन, कैलाली जिल्लाको नेपाली काङ्ग्रेसलाई सबैलाई मिलाएर लग्न सक्ने व्यक्ति भनेको प्रकाश बम हो भन्ने कुरा उहाँहरूलाई थाहा छ। कैलालीमा तपाईँहरूले देख्नु, आजभन्दा 10 वर्ष अगाडिको अवस्था हेर्नुहोस्, कति पक्ष थिए, कति टिम थिए। आज नरनारायण शाह मनुको उपस्थिति 10 वर्षको उहाँको सभापतित्व कालमा लगभग त्यो टिमहरूको कुरा, गुटबन्दीका कुराहरू समाप्त भइसकेका छन् र त्यसै कारणले उहाँहरू हाम्रो नजिक हुनुहुन्छ, हामीसँग सम्पर्कमा हुनुहुन्छ। यो सम्पूर्ण जिम्मेवारी नरनारायण शाहज्यूले निर्वाह गर्नुभएको हो यसका निमित्त 10 वर्षसम्म र केही हकसम्म केही अंश बाँकी भए पनि त्यो मेरो पालामा अब त्यो सकिन्छ, टिम एक भएर जान्छ, यसले मात्र हामीलाई मिलाएर लग्न सक्छ भन्ने विश्वास इतर पक्षका नेतागणहरूमा छ। त्यही कारणले पनि उहाँले मेरो योग्यता, मेरो क्षमता र मेरो कार्यशैलीलाई देखेर नै मलाई समर्थन गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त भएको हो।
इतर पक्षबाट सभापतिमा उम्मेदवारी नआउन सक्छ भन्ने हो तपाईँहरूको अनुमान?
होइन, अन्तिममा यस्तो छ, पार्टी भनेको आफ्नो मतदाताको उपस्थिति देखाउनु पनि पर्ने अवस्था हो।
तर कैलालीमा उहाँहरूको उपस्थिति अहिले लगभग 500 मतदाताको हाराहारीमा रहेको छ। उहाँहरू दुईटा कुरा छ, एक हामीसँग सम्झौता भएन, उहाँहरू पहिलो कुरा के चाहनुहुन्छ भने यो कैलालीमा काँग्रेस बलियो हुनुपर्छ, किनभने 9वटा जिल्लाको केन्द्र भनेको कैलाली हो। मतदाताको आधारमा, निर्वाचन क्षेत्रको आधारमा, इन्ट्री पोइन्टको आधारमा कैलाली हो। कैलालीमा काँग्रेस बलियो हुनुपर्छ भन्ने कुरामा उहाँहरू पनि विश्वास राख्नुहुन्छ। त्यो कारणले पनि त्यस्तो जिल्लामा सभापति योग्य नै हुनुपर्छ, सही व्यक्ति हुनुपर्छ भन्ने उहाँहरूले सोचेर नै मलाई समर्थन गर्ने कि भन्ने कुराहरू पनि गरिरहनु भएको छ भने यदि केही कुरामा हाम्रो कुरा मिलेन र उहाँहरूको इतर पक्षको केन्द्रले पनि होइन हाम्रो उपस्थिति दर्शाउनै पर्छ भनेको खण्डमा उहाँहरूको सभापति मात्र होइन, टिमै पनि सदस्यहरूसहित त म भन्दैन, पदाधिकारीको टिमहरू उहाँहरूको पनि उम्मेदवारी हुन सक्छ भन्ने कुरा मैले बुझेको छु।
भएन भने त्यो समर्थन प्रकाशबहादुर बमलाई छ भन्ने बुझ्नु पर्यो।
बुझ्नुभयो, यदि उहाँहरूको उम्मेदवारी दिए भएन भने यो उहाँहरूले प्रकाश बमको पक्षमा उम्मेदवारी नदिएको हो भन्ने कुरा मतदाता साथीहरूले सहित र नेतागणले र हजुरहरूले पनि यो कुरा बुझे हुन्छ।
जसरी संस्थापन पक्षमा अहिले 6-7 जना नेताहरू चाहिँ तपाईँहरू देखिनु भएको छ, त्यो अब त्यसरी अब समूहहरू कसरी बन्छन् भन्ने कुरा त्यो तपाईँहरूको आन्तरिक विषयवस्तु होला। त्यसै गरी संस्थापन इतर पक्षमा पनि दुई तीनवटा समूहहरू, विचार समूहहरू छ अरे। त्यो विचार समूहलाई एकैसाथ मिलाउन सक्नुहुन्छ तपाईँ?
हाम्रो प्रयास त्यो रहन्छ। केन्द्रमा नै इतर पक्षहरू यो अधिवेशनमा केही विभाजित भएको देखिएका छन्। कोही रामचन्द्र पौडेलज्यूको नजदिक हुनुभयो, कोही शेखर कोइरालाको नजदिक, कोही शशाङ्क कोइरालाको, कोही प्रकाश मानको नजदिक भएर यो अधिवेशनमा साथीहरू गएको पनि नदेखिएको होइन। तर मलाई लाग्दैन कैलाली जिल्लामा त्यति धेरै अलग अलग भएर हिँडेको चाहिँ मलाई थाहा छैन। अहिले मैले कता कता सुनेको पनि छु। सकेसम्म केन्द्रमा जतिसुकै अलग भए पनि कैलालीमा इतर पक्षहरू एक भएर जानुपर्छ भन्ने प्रयास अभियानका रूपमा सुरु भइसकेको छ। त्यसैले पनि हाम्रो र उहाँहरूको बिचमा यो समीकरण हुनमा केही समय लागेको हो र उहाँहरूको एउटा आवाज, एउटा टिम, एउटै नेता भइसकेपछि त्यसपछि हामी त्यहाँ वार्तामा जान्छौँ र छिटोभन्दा छिटो 2-3 दिनभित्रै उहाँहरूसँग हाम्रो कुरा हुन्छ र उहाँहरूसँग हाम्रो सहकार्य पनि हुनसक्छ।
उहाँहरूले जुन अहिले अभियान चलाइराख्नु भएको छ त्यो मार्फत पनि एक ढिक्का हुने प्रयास गरिएको र तपाईँहरू हो त्यो समूह, विचार समूहको नेतृत्वसँग संवादमा हुनुहुन्छ।
हामी लगातार संवादमा छौँ। हाम्रो पूर्व सभापति अहिलेको प्रदेशको महामन्त्री नरनारायण शाहज्यू पनि यसमा प्रयासरत हुनुहुन्छ र म पनि पटक पटक उहाँहरूसँग संवादमा रहिरहेको छु र सम्पर्कमा छु।
जिल्ला सभा सचिवका लागि 3 जना व्यक्तिको उम्मेदवारी अब चर्चामा पहिले सुरुदेखि नै थियो। 3 जनामा नृप सुनार, त्यसपछि केशव मिश्र, अमृत विशी, यी 3 जनै नेताहरू फेरि संस्थापन पक्षकै हुन्। तपाईँको रोजाइमा को पर्छन् भोलि?
मैले कसैलाई मेरो रोजाइमा र मेरो रोजाइमा नभएको भनेर भन्न मिल्दैन। नृप सुनारजी सम्भवतः संस्थापन पक्षबाट हुनुहुन्न, उहाँ इतर संस्थापन पक्षसँग सम्बन्धित व्यक्ति हुनुहुन्छ। तापनि उहाँले जिल्लामा नेपाली काँग्रेसको सङ्गठन विस्तार गर्दा जिल्ला कार्य समितिलाई अगाडि बढाउँदाखेरि नृप सुनारजीले जुन योगदान हामीलाई दिनुभएको छ त्यो हामीले बिर्सन नहुने योगदान हो। त्यो कारणले पनि उहाँप्रति केही हामी सकारात्मक रूपमा प्रस्तुत भएको मात्र हो। उहाँ हामीसँगबाट मेरो टिममा लड्न पनि सक्नुहुन्छ अथवा नलड्न पनि सक्नुहुन्छ। त्यसैले उहाँ चाहिँ संस्थापन पक्षको चाहिँ होइन, उहाँ आफै उहाँ क्लियर हुनुहुन्छ म यो पक्षको भन्ने कुरामा हामीलाई सहयोग गर्न मात्र उहाँ इच्छुक हो। र जहाँसम्म केशव मिश्र र अमृत विशी हुनुहुन्छ, उहाँ लगायत अझ केही साथीहरू अरू पनि संस्थापन पक्षकै साथीहरू सचिवका लागि इच्छुक हुनुहुन्छ। उहाँले आफ्नो इच्छा जाहेर गर्नुभएको छ। हामी मिलाउँदाखेरि अन्तिममा टिम मिलाउँदाखेरि कसरी मिलाउने भन्ने कुरामा सचेत रहेर उहाँहरूसँगै सल्लाह लिएर स्वीकृतिमा नै सचिव मात्र होइन सम्पूर्ण पदाधिकारीहरूको निर्णय गर्नेछौँ।
आकांक्षीहरूको बीचमा सहमति गराउने अधिकतम प्रयास गरिसकेपछि टिम आउँछ बाहिर।
एकदम अधिकतम प्रयास गरेर जब हामी एक हुन सक्दैनौँ, सबैको आवाज एक हुन सक्दैन, तबसम्म हामी प्रयासरत हुन्छौँ र छिटोभन्दा छिटो 2-3 दिनभित्रै यो घोषणाहरू हुन्छ। अहिले घोषणा नगर्नुको एउटा अर्को कारण पनि के छ भने देशमा अहिले देश आन्दोलनरत छ, एकातिर महाभियोगको कुराहरू आइरहेको छ माननीय प्रधानमन्त्रीज्यूको निमित्त भने अर्कोतिर यो एमसीसीको विरुद्धमा सडकमा केही आन्दोलनकारीहरू उत्रिएका छन्। भोलि यो अवस्थाले कस्तो रूप लिन सक्छ, अधिवेशन सर्न पनि सक्छ कि भन्ने शङ्का पनि रहेको छ। त्यो धेरै कारणले हामीले अहिले घोषणा नगरेको हो। हामी छिटै 1-2 दिनभित्रै यो टिमको घोषणा गरिसक्छौँ।
प्रधान न्यायाधीशका विरुद्ध आएको महाभियोग प्रस्ताव, त्यसपछि एमसीसीको कारणले गर्दाखेरि केही व्यवधानहरू देखा पर्यो भने 15 गतेबाट अझ सर्न सक्ने।
हामीले शङ्का गरेको कुरा हो, त्यो नसर्न पनि सक्छ। अब केन्द्र कसरी जान्छ र केन्द्रमा पनि यसको सहमतिका कुराहरू आइरहेका छन्, त्यो नहुनु पनि सक्छ। यदि जो हिजोका जो आन्दोलनका घटनाहरू हामीले देख्यौँ, यी घटनाले हामीलाई केही असर पर्छ कि भन्ने एउटा शङ्काको पनि हामीलाई आधार छ र अहिले नै घोषणा गरिहाल्दाखेरि भोलि केही गरी अधिवेशन सर्न गयो भने अझ केही फरक पर्न सक्छ, नयाँ आकांक्षीहरू पनि निस्किन सक्छन्, बनेको टिममा पनि फेरि केही गडबड पनि हुनसक्छ भन्ने विभिन्न कारणले हामीले अहिले घोषणा नगरेको।
आज 6 गते भयो, 15 गते त्यो प्रचार प्रसार समूहको साथीहरूलाई चिनाउनको लागि पनि त समय चाहिन्छ। त्यसको लागि अन्तिम चाहिँ अब 15 गते नै हुने भयो भने तपाईँहरूको टिम, तपाईँको नेतृत्वको टिम कहिले सार्वजनिक हुन्छ?
होइन, मैले भनिसकेँ यो कुरा हामी 1-2 दिनभित्र, बढीमा 2 दिन मात्र समय हामीले लिने सम्भावना हाम्रो छ। हामीहरूको बिचमा पनि कुरा चलिरहेको छ र प्रचार प्रसार मलाई के लाग्छ भने प्रकाशबहादुर बम हाम्रो टिमको तर्फबाट सभापति लड्दैछ भन्ने सम्पूर्ण कैलालीका मतदाताहरूलाई ज्ञात छ। उहाँहरू त्यसमा चाहिँ के भन्छन्, समर्पण गरिसक्नु भएको छ आफूलाई मेरा पक्षमा भने उहाँहरूले त हाम्रो टिमको बारेमा प्रचारै सुन्नु पर्दैन। एउटा लिस्ट हुन्छ, प्रकाशजीसँग जति लिस्टमा नाम आउँछ ती सब हाम्रो टिमको हुन् भन्ने कुरा उहाँहरू त्यतिकै बुझ्नुहुन्छ। हामी 2 दिन मात्र हामीलाई प्रशस्त हुन्छ प्रचार प्रसारको निम्ति। जिल्लाभरि हाम्रो साथीहरू दौडिन्छन् र यो हाम्रो टिमको साथी हो भन्न साथ उहाँहरू त्यसैमा विश्वस्त भएर मत हाल्ने सम्भावना रहन्छ। त्यसैले हामीलाई त्यसको लागि धेरै टाइम चाहिँदैन।
अब नाम भन्नु नचाहे पनि खेसरा त खल्तीमा बोकेर हिँड्नु भयो होला नि। तपाईँको समूहमा सभापतिमा कतिजना हुनुहुन्छ? त्यो के अरे उपसभापतिमा कतिजना हुनुहुन्छ? सभापति त तपाईँ आफै हुनुहुन्छ।
होइन,
सचिवमा कतिजना हुनुहुन्छ? सहसचिवमा कति व्यक्ति चाहिँ हुनुहुन्छ अहिले लिस्टमा?
मैले प्रश्न मान्छे होइन, लिस्टभन्दा पनि खल्तीमा लिस्टभन्दा पनि मनमा लिस्ट छ। हामीहरूको मनमा लिस्ट छ, हामी लगभग लगभग सेट भइसकेको अवस्था छ।
तपाईँको समूहबाट सभापति उपसभापतिका आकांक्षी कतिजना हुनुहुन्छ?
होइन, कतिजना भन्दा पनि हामीले होइन, कतिजना भन्दा पनि हामीले कस कसलाई मिलाउने हो भन्ने कुरामा हाम्रो मनमा हामीले सेट गरिसकेको कुरा हो।
नाम नभने नि जना भन्नु पर्यो।
हामीले त 2 जना सभापति, उपसभापति, 2 सचिव र 2 सहसचिव यसलाई हामी राख्नेछौँ भनेर हाम्रो मनमा नाम सेट भएको हो। र यो अवस्थामा यो हुनसक्छ र यो अवस्थामा यसलाई गरौँला र यसलाई चाहिँ हामी लडाउनको निमित्त फेरि भोलि नयाँ सम्झौता गरौँला भन्ने कुरा पनि हाम्रो बिचमा रहेको छ। यो त भोलिको परिस्थितिले देखाउने कुरा हो। त्यसैले धेरै आवश्यकताभन्दा धेरै नामहरू हामीसँग होइन, जति आवश्यक हो त्यति नाम मात्र हामीसँग रहेको छ।
चर्चामा रहेका नामहरू तपाईँका पक्षबाट हुन्?
एकदम चर्चामा रहेका केही नामहरू हाम्रो पक्षमा हुन्।
उपसभापतिमै कतिजना तपाईँहरूको समूहबाट?
होइन, उपसभा अहिलेसम्म हामीसँग 2 जना क्लियर, मैले अघि भने सभापतिमा 2 जना, सचिवमा 2 जना र सहसचिवमा 2 जना हामीले यो सेट भनेर हाम्रो मनमा लगभग लगभग हामीले सेट गरेर राखेको छ।
जना त भन्न मिल्यो नि, कतिजना? सचिवमा
त्यो हाम्रो मनमा छ, लिखित पनि हामीलाई त्यो आवश्यकता छैन, किनकि दाबी नै उहाँहरूको हिजोको स्थानीय वडादेखिको अधिवेशन हुँदाखेरि, क्षेत्रीय अधिवेशन हुँदाखेरि नै हाम्रा साथीहरूले यो मानिस जिल्लामा सचिव लड्ला, यो उपसभापति लड्ला, यो सदस्य लड्ला, यो सहसचिव लड्ला भनेर नै उहाँले अब लगभग लगभग नाम क्लियर गरिसकेका साथीहरू हुन्। त्यसैले हामीलाई कुनै अप्ठ्यारो नै छैन। हामी त एकदम 7 जना पदाधिकारी सहितको हामी लिस्टमा छौँ। त्यसमध्ये पनि परिस्थितिवश जस्तै मैले भने इतरका साथीहरूसँग पनि हाम्रो सम्झौता भयो भने म बस्छु भनेर तिनै 7 जनाभित्र पनि उहाँहरूले मागेको सिटमा म बस्नेछु, म खालि म छोड्नेछु, उहाँहरूका निमित्त समर्थन गर्नेछु भनेर पनि सम्पूर्ण मनस्थिति तयार गरेर बसेका साथीहरू छन् हामीसँग।
अब त नाम भन्ने नि हुन्थ्यो नि,
नाम भन्दैन, म नाम मैले भनिसकेँ, नाम जबसम्म घोषणा हुँदैन तबसम्म हामी भन्ने पक्षमा छैनौँ। हामीहरूको सल्लाह नै त्यही भएको छ। त्यसैले गर्दाखेरि 2 दिन पर्खिनुहोस्, 2 दिनपछि हामीलाई फोनमा पनि सोध्न सक्नुहुन्छ तपाईँको नाम को को भनेर।
नाम नभन्ने,
अहिले नभन्ने, मैले अहिले सुरुमै भने नामहरू हामी अहिले प्रकाशित गर्दैनौँ।
नाम प्रकाश भए पनि प्रकाशै नगर्ने नाम।
त्यही भएर त एउटा म प्रकाश भइसकेपछि अर्को प्रकाशित किन गर्नु पर्यो अर्को नाम।
हवस्, यो तपाईँको चुनावी अभियान सार्थक र सफल होस्। हामीलाई संवाद गर्न समय दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल, हजुरहरूलाई पनि एकदमै धन्यवाद छ र सुनेका होलान् धेरै हाम्रा साथीहरूले सुनेका होलान्, उहाँहरूलाई पनि सुनिदिएकोमा पनि धन्यवाद छ। आशा छ अझ पनि यसै गरी हामीलाई आफ्ना कुराहरू बाहिर साथीहरूका बिचमा राख्ने मौका दिनुहुनेछ भन्दै म तपाईँहरूलाई पुनः धन्यवाद दिन्छु।
नमस्कार आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेस कैलालीका कार्यवाहक सभापति र जुन 14औं अधिवेशन हुँदैछ 15 गते फागुनको, त्यसमा नेपाली काँग्रेसको जिल्ला सभापतिका उम्मेद्वार रहनुभएका प्रकाशबहादुर बम। यो संवादलाई यहाँहरूले दिनेश खबरको Facebook page, YouTube channel dineshkhabar.com गएर पुनः हेर्न र सुन्न सक्नुहुनेछ। सुनेर साथ दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।